गीत गाउनुपर्छ है।
ए ल, मलाई त गीतै गाउन आउँदैन नि त।
तर गीत जस्तै हो। ल ल, बैठे बैठे क्या गरे सबबाट गा।
सबाट कुनै गीत छ? ए ल गाइदेऊ न त, गाइदेऊ त।
ऱ्याप एन्ड ऱ्याप सक्छस् नि?
ऱ्याप हानिदेऊ, ऱ्याप हानिदेऊ ल, ऱ्याप हानिदेऊ ल।
सक्छस्? ऱ्याप, ऱ्याप हान्ने ऱ्याप।
ऱ्याप गर्यो, ऱ्याप गर। सुन भाइ बहिनी अर्थात् केटाकेटी, ऱ्याप सुन्नु अगाडि लगासीको पेटी, ऱ्याप सुनेपछि जमिनमा धस्लास, माइकल दाइसँग डराएर जमिनमा बस्लास।
ऱ्यापले तँलाई हाने कि तैँले ऱ्यापलाई हानेको?
यसले चाहिँ ऱ्यापले हानेको, जिउ देखेको छैनस् कस्तो ज्यानको छ यो।
जिउ भनेर ऱ्यापलाई हान्न पाउँछ?
जापानी पावर 24 our.
ओए, मैले ऱ्याप हानिदिन्थेँ कि, तर यमबुद्धको अगाडि म ऱ्यापै हान्दिनँ क्या।
के यमबुद्धको अगाडि हान्छस् तैँले ऱ्याप? यमबुद्ध त मरिसक्यो।
ए थाहा ल ल, म कन्टिन्यू गर्छु त्यसपछि।
यसलाई पनि आउँछ ऱ्याप हान्न?
ए मलाई के कम सोधेछस्? पातलो भाइ ऱ्याप त हानिहाल्छु नि।
ए भयो भयो, यसलाई छोडिदेऊ, तिमी चाहिँ गाऊ।
ल,
जीपीले गन्यो नेपालको बाटो, नेता जस्तै खनायो, अलग तातो व्हाइट चलायो, त्यसमाथि गाडी, गाडीको भित्र माइकल सवारी।
गाडी गयो दरबारको भित्र, त्यहाँ थियो नयाँ राजाको चित्र, दरबार जस्तै सगरमाथा हिमाल, नेपालको राजा ललित रिमाल। त्यो राजा हो राजा।
राजा रे,
ओ यसले पनि ऱ्याप हान्दो रहेछ यार।
राजा रे,
ओइ तिमीहरू यहाँ ऱ्याप हान्न आएको?
ए सर पढ्न आएको।
तिमीहरू यहाँ ऱ्याप हान्न आएको? पढिरहेछस्?
ए सोधिएर नि मै नै भन्छु यार।
तेरो प्यारेन्ट्सको नम्बर ले।
Sorry sir.
के सरी?
ए
गर्ने बेला मन परिहाल्यो यार, सरी भन्छस्? प्यारेन्ट्सको नम्बर ले।
9841 बाँकी नम्बर आफै हाल।
ल बेसी बेसी कराउँछस्?
ओ यार के अरे यसले, नजिस्किन सरसँग। सर यसको मम्मीको नम्बर माग्नु
भन।
ओए
सर, मम्मी एकदम स्ट्रिक्ट हुनुहुन्छ।
ल तेरो मम्मीको नम्बर ले अब।
सरी प्लिज रसबरी सरी।
के सरी नि? नम्बर ले। रसभरी सरी हुन्छ, गुलाब जामुन सबै उता छ। नम्बर ले।
तँलाई थाहा मैले सरी भएको थिएँ।
9800401011।
9800401011।
पर्खे त फोन गर्दैछु। ल हेर्न, मोबाइलको ब्यालेन्सै सकिएको रहेछ, के गर्ने म?
कहिले पैसा भए पो ब्यालेन्स हाल्नुहुन्छ कमाउने हजुर, मैले किन हाल्नु नि?
तैँले पैसा हालिदिन्थिस्? पर्खे त म ब्यालेन्स भरेर आउँदै गर्छु।
ल ल, तिमीहरूलाई थाहा, तिमीहरूलाई थाहा।
के चाहिँ हुन्छ र, कसैको मम्मी त स्ट्रिक्ट हुनुहुन्न, यहाँ कसको मम्मी स्ट्रिक्ट हुन्छ? सबको मम्मी फ्रेङ्क त हुन्छ। करणको मम्मी फ्रेङ्क हुन्छ, मेरो मम्मी फ्रेङ्क हुन्छ, केही त गर्नुहुन्न। मम्मीले यसो सम्झाइ भइहाल्यो नि।
मेरो घरमा आएको छ झाडुको बिहे देख्छस्,
झाडुको बिहे हुन थाल्यो है।
घरमा आइछ झाडुको बिहेको पार्टी पनि खान्छस्।
ए त्यसो भने आउँदैन म, आउँदैन म।
भयो भयो, त्यो पनि त टेन्सन नलिए त केही हुँदैन।
म जान्छु, मलाई मार्नुहुन्छ, टाइम पनि भइसक्यो, म जान्छु है, म जान्छु।
ल ल जा जा,
बाघ त छैन हात्ने गर्छ।
ल ल।
जब गयो यार।
हेलो, तपाईँ नृत्यको मम्मी बोल्नुभयो?
हेलो, हजुर हजुर, को बोल्नुभएको होला?
म स्कुलको टिचर।
ए, किन गर्नुभएको होला नि?
त्यो नृत्य आजकल धेरै फटा हुँदैछ कि, अब के भन्नु अब, दरबार जत्रो हिमालले, नेपालको राजा नृत्य रिमालले यस्तो यस्तो भन्छ, अब के भन्नु? एकचोटि भोलि स्कुल आइदिनुहोस् न।
ए ल, भइहाल्छ नि, म आउँछु नि।
हस्।
हस्।
मम्मी कहाँ हुनुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ? देखिनँ त।
ए बाबु आइस,
अँ आइ नै पुगेँ।
यता आइज, तेरोलाई मिठो मिठो खानेकुरा पकाएर राखेको छु नि मैले। आइज।
मिस्टेक स्कुल गयो भन्दा मिठो खानेकुरा पाइँदो रहेछ, राम्रै हो।
आज स्कुल नै गएको थिइस्?
पढ्न गएको थिएँ,
ए पढ्न गएको थिइस् कि के गर्नु गएको थिइस्? भर्खर सरले कल गर्नुभएको थियो, ऱ्याप हानेर बसिरहेको थिइस् रे त।
पढ्नै गएको ऱ्याप निस्केछ। मम्मी मिठो मिठो खानेकुरा छ भन्नुहुन्थ्यो त, के के छ खाम नि?
अँ यस्तै काम गर अनि पाउँछस् मिठो मिठो।
ब्याग
आइज आइज।
हेर्नु, टिचरको कुरा स्कुलमै गर्ने, अहिले त म जान्छु। अँ गर्दिनँ, कुरै गर्दिनँ।
हे भगवान्, यो केटालाई कसले सम्झाउने होला? 10 कक्षा पुगिसक्यो, 7 कक्षाको बुक लिएर हिँड्छ, कसरी भन्ने हो यसलाई?
कस्तो झ्याउ लाग्न थाल्यो, पब्जी पो खेल्नुपर्छ क्या।
नमस्ते सर,
नमस्ते नमस्ते, को पर्नुभयो नि तपाईँ?
म चाहिँ नृत्यको मम्मी।
ए अँ, हिजो मैले फोन गरेर बोलाएको थिएँ।
हजुर।
आजकल नृत्य अब दिन प्रतिदिन फटा हुँदैछ, तपाईँ यसो एकचोटि क्लासमा आइदिनुहोस् न। अब नृत्यलाई कस्तो पढ्छ देखाउनु पऱ्यो, एकचोटि हिँडिदिनुहोस् न है त।
ए भइहाल्छ नि सर, जाऊँ न।
हुन्छ।
क्लासको सिन।
म बस्छु।
Good afternoon student.
Good afternoon sir कि म्याम।
बस बस, तपाईँ पनि उता गएर बस्नुहोस् न।
हस्
आज मैले अब नृत्यको मम्मीलाई पनि बोलाएर लिएर आएको छु। अब अस्ति अस्ति पढाएको क्वेसनहरू आज सोध्छु है त।
सर, मेरो दिन होइन।
किन टोइलेट जानुपर्छ? चुप बस। त टोइलेट जाने भने तैँले सोधिस्, अब तँलाई क्वेसन सोध्छु, उठ।
ल
पृथ्वीनारायण शाह को हुन्?
को थियो है?
ओइ अरूलाई सोध्छस्, अगाडि फर्की।
सुन्नु सुन्नु सुन सुन सुन, त्यो लास्ट इयर आइपिएलमा एउटा पृथ्वी स भन्ने खेलेको थियो होइन, हो त्यसको नाम लिँदै बरु अम्पायर भन्दै।
यस्तो नि अनौठा पहिलो अम्पायर
अँ अम्पायर
तँलाई कसले भन्यो पहिला अम्पायर?
भनाइ त कसले भन्यो नि होइन भनेर।
अर्को सोध्छु तँलाई, रानी पोखरी कसले बनाएको?
कसले भन्नु?
सिभिल इन्जिनियरले भन्दै।
साँच्ची पक्का हो नि, राइट हो नि?
अँ सिभिल इन्जिनियर, अँ हो सिभिल इन्जिनियर, अँ सही, अँ एकदम एकदम।
नभए है Civil engineer.
हुन्छ तँलाई सिभिल इन्जिनियर, केही पनि आउँदैन तँलाई। बस चुलाएर।
ए सर भने
के सर भन्ने, चुला बस।
ल ल म्याम
आकाश उठ त।
ए सर,
मैले त सुनेको त म्याथमा एकदम राम्रो अरे। एउटा क्वेसन सोध्छु है
ए सर,
अहिले हुँदैन।
त।
हो सर सोध्नु।
A plus B whole square formula भन्दा?
A plus B whole square, A plus B A minus B.
ल बस बस, ल बस।
Thank you sir.
Karan उठ।
Yes sir.
नेपालको राजधानीको नाम के हो?
नेपालको राजधानी झापा।
नेपालको प्रधानमन्त्रीको नाम के हो?
करण कार्की।
तपाईँले देख्नुभयो नि, तपाईँको छोरा पढ्दै पढ्दैन, अब के गर्ने अब भन्नुहोस् तपाईँ आफै।
होइन, कति सम्झाउनु यो केटालाई, जति भने पनि लाग्दैन यसलाई। यति दुःख गरेर राम्रो स्कुल पढ्न पठायो, जति गरे पनि यसले कहिल्यै मिहिनेत गरेन।
मम्मी नरुनु न, म साँच्ची राम्रोसँग पढ्छु। यस्तो भएर साथीहरू सम्बन्धै गर्दिनँ, मुख नै हेर्दिनँ सानो।
भयो, केही नबोल त मसँग अब।
प्लिज मम्मी, सरी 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 क्या, एकछिन सरी क्या।
ओइ भाँडा गर्छस्
वर्षमा सर 300 दिन हुन्छ हो कि होइन भन्नु सर? सर त्यो 300 दिन आयो सर 200 दिन मात्रै स्कुल आउँदैन। अनि सर त्यो 100 दिन हुन्छ नि सर, 100 दिनमा 26 दिन त हाम्रो इक्जामै पऱ्यो, अरू दिन सर हामीलाई डिस्टर्ब गर्नमा अहिले स्कुलै सकाइन्छ।
ओए एक वर्षमा 300 दिनुहुन्छ अरे, 700 दिनुहुन्छ, 700
तँलाई कसले भने 700 दिन हुन्छ न?
कति हुन्छ त?
365 हुन्छ।
365 हुन्छ।
365 र 365 मा के फरक छ?
इङ्ग्लिस र नेपालीको फरक छ।
अनि फेरि इङ्ग्लिस र नेपाली गर्दै आउँछ नि फेरि। अब चुप लाएर त पढेर बस।
के नि सर तिमीहरू यहाँ गर, मलाई किन फसाएको के? म तिमीहरू के बिगारेको छु? तिमीहरू भन्छौ होइन म सधैँ बिहान आएर डिस्टर्ब गर्छु। अरे बाबा म सधैँ बङ्ग हानिरहेको हुन्छु, घरमा सुतिरहेको हुन्छु, कसरी तिमीहरूलाई डिस्टर्ब गर्छु यार?
त बेसी बेसी गराउँछस्।
एकछिन कसरी
त चुप लाग।
तैँले केही बिगार्नु पर्दैन, आउँछस् डिस्टर्ब गर्छस्, पेपर च्यातिदिन्छस्, हाम्रो एक्जाम बिग्रिन्छ, हाम्रो लाइफ बिग्रिन्छ, बुझिस्?
म पढ्न भनेर बुक पनि लिएर आएको छु।
आफ्नै मुख हो नि।
नैऋत्य रिमाल मेरो नाम हो। अँ मेरो बुक हो।
ले यता, यता, यस्तो हाल्छु नि तँलाई फेरि।
प्लिज के पढ्न दिन्न, प्लिज प्लिज दिन्न।
यहाँले करण त्यो बुक लिएर
ब्याक
सर यो सर पढ्न आएको हो सर। सर यो बुक छ सर, अघि त्यहाँ बाटोमा जाँदा जाँदै कक्षा 6 को बुक बोकेर छ सर, हेर्नु सर नपत्याए।
ए बुक यता ले, लिएर आइज गर।
कक्षा छ भने पढ्न त मिल्छ नि।
त कक्षा 10मा 10को बुक पढ्न किन पढ्छस् 6को? सर हेर्नु सर।
भयो भयो,
कक्षा 7 को बुक लिएर आएर त कक्षा 10 होइन?
पढाइ ठुलो कुरा हो, पढाइ 10 र 6 होइन।
त्यसो भए 10मा नि एबिसिडी लेखेर बस्छस्। तिमीहरूलाई थाहा छ कि नै भोलि तिमीहरूको एक्जाम छ नि, म्याथको एक्जाम नि।
एक्जाम के को एक्जाम? घोकेर हामीलाई।
घोकेर आउँछस् तँलाई, हेरौँला।
ल ल
अहिले म गएँ, अब तिमीहरू गर्छ।
हेर अब त साँच्चै अति मिहिनेत गरेर पढ्ने हो एक्जामको दिन।
हस् सर।
उनीहरू त आज त एक्जाम हो यार।
कुन चाहिँ ठुलो कुराहरू सधैँ आइरहन्छ।
सिकाए सिकाए सिकाए, सर आउनुभन्दा अगाडि सिकाए।
के सिकाउनु?
ओइ
पढेछ करण?
गुड के हो मर्निङ सर।
बस बस, आज तिमीहरूको एक्जाम छ नि, पढेर आएछस् नि तिमीहरूले?
बस घोकेर आउँछु।
ए सर मजाले पढेछ सर।
ल तेरो पेपर, ल तिमीहरू लिएर
ल ल
पेन छैन
तिमीहरू कहिले पेन ल्याउँदैन? ले लेख,
ल खोइ मलाई चाहिँ।
तँलाई नै पेन दिएको।
अनि यसलाई
त एक्जाममा पनि लेख्छस्?
चुप लेख्ने।
के हो यार क्वेसन त यार, अहिलेसम्मको हिस्ट्रीमै नआएको क्वेसन सोधिरहेको छ त।
पेपर
ल पेपर माग्यो यसले त।
आज पढेर आएको छ
पेपर
देखानु है, देखानु देखानु
मजाले।
sir cheating
ओइ चिट गर्छस्?
देखानु है,
पेपर
ओइ कहिले त आफ्नो पेपर हेर, अर्का पेपर हेर्छस्? एसीमा के गर्छस् त?
पेपर पास गर्नु, पेपर पास गर्नु, खाली पेपर हेर हौ, लेखेको पेपर।
पेपर लु हेर।
ओइ हल्ला गर्छस् त? ओइ चुप बस।
म डिस्टर्ब गरेर अघिदेखि।
ल हेरिराख त, हेरिराख हेरिराख।
पेपर
ल
Paper paper
कति पेपर बाँड्छस्? खाली पेपर त्यो भर पहिले, खाली पेपर चाहिँ भर्न तल तेरो
पेपर पेपर।
भन्नु म
आकाश सर डिस्टर्ब गरिरहेछ, डिस्टर्ब हो नि त
त्यो सुन्न दिएन। सुलाएर त आफ्नो घर डिस्टर्ब भयो मलाई बाल
यार, पढ्नै दिँदैनन्।
ओ यार चिट सार्नु पऱ्यो।
आकाश चिट गरेर हो सर, चिट गरिरहेछ।
ओइ चिज झार्छस्, यहाँले तेरो पेपर, यहाँले तेरो पेपर के सर यहाँले मैले पाइसकेँ।
पेपर
माइनस टिका ला पेपर सबै राख्ला गर्ने चाहिँ होइन, पेपर पेपर मात्र गर्छ।
पेपर
छैन पेपर।
यो घुमेकोबाट ल्याउनु न।
ओइ नगरिस्
सर डिस्टर्ब गर्यो
सर एक्जाममा नलेख्दा पनि यसले सोद्धा पनि डिस्टर्ब भएर म सुतेको पनि घुर्दा पनि डिस्टर्ब हुन्छ।
घुर्न पर्छ तँलाई, सुलाएर बस।
अन्त निदा लागेको घुर्ने मेरो मुखमा तपाईँलाई के को टेन्सन?
भयो।
ओइ अब 10 मिनट मात्र बाँकी छ।
ल त्यो सिका न यार प्लिज।
18 नम्बर छाड्छस् सर, 18 नम्बरको सोधिरहेको छ।
अँ सिका होइन होइन सर, होइन सर, Sorry sir.
मलाई -20 गरिदिउँ है।
बिचराले लाइफभरि 20को एटेम हानेको छैन होला।
ल चुला आफ्नो घर।
तँलाई उयो बाँच्नु मन छैन कि अब पर्खी, छुट्टी मात्रै हुन दियो, छुट्टी मात्रै हुन दियो, पर्खिदियो पर्खी।
त बाँच्नु।
ओइ 5 मिनट बाँकी छ, छिटो गर।
5 मिनट मात्रै
पेपर पेपर ए पेपर दिनु न।
पेपर खाली कहाँ पेपर ल्याउनु तँलाई?
कस्तो स्कुल रहेछ।
ले टाइम भइसक्यो, धेरै गरिस्, धेरै गरिस्, छोड, टाइम भइसक्यो, छोड।
प्लिज प्लिज छोड्नु,
ओइ गर पेपरले, ओइ त आफ्नो पेपर
यति पेपर त कसले लान्छ?
सर, एकछिन सर, एकछिन सर, सर एकछिन सर, लेखिहालेँ सर, पुलिस सब दिन बाँकी थियो।
पेपर च्यातिन्छ तेरो। यहाँले पुलिस अफिस एक्जाम बस्ने।
हुन्छ सर।
ल तिमीहरूलाई आफ्नो रिजल्ट थाहा पाउछ कि नै?
छ सर।
ए रिजल्ट नै आइसक्यो।
ल भन तिमीहरू आफ्नो को फर्स्ट को लास्ट हो?
Karan Karki first.
First हुने त आएछ, ल्याएको छैन लास्ट।
सर यिनीहरूलाई बोल्न दिनु फर्स्ट म हो।
तिमीहरूले भनेको थियो फर्स्ट हुने क्या? पेपर मैले चेक गरेँ भाइ। आकाश यता हेर्दा तैँले 2 लिएर आएको।
सर 2 लिएर सर 1 को एटेन्डमा 2।
मैले अगाडिको माइनस भनेकै छैन, माइनसलाई गरेर लिएछिस्। काटेर पेपर करण के हो, तैँले त केही पनि गरेको छैन, नाम मात्र लिएर छोड्ने हो।
सधैँ छ माइनसमा आएछ।
सर नाम त लेखेको छ नि जे भए पनि जेरो।
जेरो आएको छ, जेरो ल।
सर वान त दिनुपर्छ त्यो सर, नाम लेख्दा नि त्यो त मेरो मेहनत हो नि त सर, इङ्कको खर्च भएको छ नि सर त्यहाँ।
तेरो नाम त सबैले थाहा छ, तेरो के काम थाहा छ तिमीहरूलाई? यसपालि फर्स्टको भएको छ नरिता रिमाल भएको छ,
को भएको छ? म फर्स्ट।
टुमा 90 हालेर ल्याएछ।
ओए फर्स्ट भएछु म। म फर्स्ट, म फर्स्ट, ललित फर्स्ट। यस। ए दुईजना मरेछन्।
ओए उठ है, नाटक गर्छस् तिमीहरू, उठ।
गुड गुड।
ए क्लासमै पो छु। ए
ए सपना देखेको थिएँ कि
कहाँ सिंहदरबार थालिस् कि होइन? यसपालि एक्जाम बिगाऱ्यो हालिस्, अर्को पालि राम्रो गर्लास् नि तिमीहरू।
मन्जुर सर नआतिनु, हातमा चाहिँ दस अप्सनमा टप गर्ने 99 मार्क्स कम छ।
अर्को पालि
हेरौँला नि सर, मै हो फर्स्ट अर्को पालि सर।
फर्स्ट त भर्नागर हुने त मै नै हो।
धन्यवाद।
यसरी पढाइमा नराम्रो भएको विद्यार्थी पनि राम्रो गरेर पढाइमा राम्रो हुनसक्छ।
त्यसैले सानैबाट मेहनत गरेर पढ्नुपर्छ।
विद्यार्थीले मेहनत गर्नुपर्छ।
खेलेर रमाइलोलाई पछि राखेर पढ्नमा अघि बढ्नुपर्छ।
अहिलेदेखि पढौँ र आफ्नो भविष्य उज्जवल बनाऊ।
Thank you.